चाहन्छु। यो चाडपर्वको अवसरमा मैले मिठो मिठो कुरा मात्रै भन्नु पर्थ्यो, अलि अलि हामी भित्रको रोगको कुरा पनि, तर उपचार नगर्ने हो भने निरोगी बनिँदैन। र यो चाडपर्वले पनि हामी के दिन्छौँ सबैलाई, सुखी हुनुहोस्, खुसी हुनुहोस् अनि सुस्वास्थ्यको पनि कामना गर्छौँ भने, व्यक्तिगत सुस्वास्थ्यको कामना गर्छौँ भने एमालेको सुस्वास्थ्यको कामना कसरी हामी बिर्सिन सक्छौँ? एमालेको सुस्वास्थ्यको कामना पनि गर्नुपर्ने भएकोले गर्दा यो अवसरमा म फेरि पनि भन्न चाहन्छु, अब आउने प्रदेशको निर्वाचन, अब आउने केन्द्रीय संसदको निर्वाचन, सङ्घीय संसदको निर्वाचनमा यी क्षेत्रहरूबाट एमाले पहिलो भएर जित्ने गरिकन हामी एकदम श्रमजीवीको पार्टी, साँच्चै श्रम गरेर अनि जसरी कमिलाले 16 गुणा ठुलो तागतलाई पनि परास्त गर्छ भने हामीले पनि हामी बलियो छौँ, तर पनि हामीलाई कमजोर ठान्ने, कमजोर बनाउने तत्त्वहरूलाई परास्त गरेर हामी साँच्चै श्रमजीवीको पार्टी, पहिलो पार्टी, प्रदेशको सरकार चलाउने पार्टी, केन्द्रको सरकार चलाउने पार्टी, राष्ट्रिय स्वाभिमानको उच्च पार्ने पार्टी र नेपाललाई विखण्डन गर्न खोज्ने, जातीय सद्भाव बिथोल्न खोज्ने, सामाजिक सद्भाव बिथोल्न खोज्ने अनि भाँड भैलो मचाउने भडुवा पार्टीहरूलाई समाप्त पार्ने गरिकन हामी जित्नुपर्छ। यही जितको निम्ति लागौँ भन्ने शुभकामना दिन चाहन्छु। र अझै अलि बढी चाहिँ निर्वाचित जनप्रतिनिधि कमरेडहरूलाई शुभकामना दिन चाहन्छु। तपाईहरूको कामको गति अहिलेको बेलामा झन धेरै बढोस्, जसले गर्दाखेरि जनताले आँखा लगाइरहेको जिताइसकेको जनप्रतिनिधिले बढी प्रतिफल दिँदाखेरि जनता झन एमालेको साथमा आउने अनि एमालेको शुभ हुने भएकोले गर्दा यही शुभकामना दिँदै म कमरेडहरूसँग बिदा लिन चाहन्छु। हस्, धन्यवाद।